त्यो अहिलेको बोक्सी भनेर जुन मान्छेहरूलाई लान्छना लगाइएको छ नि, त्यो चाहिँ एउटा डोमिनेसन मात्रै हो। बोक्सी भने त्यस्तो रूपमा हुँदैन। अनि बोक्सी भनेको चाहिँ के भन्नु अब, त्यो बिचराहरूलाई केही थाहा नै छैन अरे शिव। अब हजुरले त थाहा पाइसक्यो नि त, मारण मन्त्र चारण मन्त्र सबै थाहा छ नि त हजुरलाई होइन? त्यस्तो गर्ने मान्छे पो बोक्सी हो त होइन?
हजुर।
ज्ञानमा गर्नु पऱ्यो नि त। उसले यसो हेरेर मान्छे बिरामी भयो भने त्यत्तिकै बोक्सी भन्छ नि। तर अब त्यो बेलामा उसलाई कस्तो खालको इनर्जी प्रभाव भएको थियो, त्यो इनर्जीको कारणले त्यो मान्छेहरू बिरामी भयो नि त हजुर। यसरी सूक्ष्म हेर्नुपर्छ क्या। हामी चाहिँ खालि बोक्सी भने आइमाई भने पिट्यो, अलिकति विडो भयो पिट्यो, अलिकति गरिब भयो बोक्सी भन्यो। अब एक दिन कुनै दिन हजुरलाई मैले बोलेर पनि हजुरको इनर्जी डाउन पनि हुनसक्छ नि, किनभने मसँग त्यस्तो खालको इनर्जी हाबी भएको हुन्छ कि नेगेटिभ
एनर्जी हाई भयो भने नि।
एनर्जी हाई भयो भने त हजुर मेरो सरेन्डर भइहाल्यो नि।